हाई गाइजहरू नमस्कार, होचा दिवा डिजिटल युट्युब च्यानलमा हार्दिक स्वागत छ है, हार्दिक स्वागत छ।
नमस्कार।
आज हामी एउटा शिकार गर्न जाँदैछौँ है दिउँसै। अहिले दिउँसोको 2 बजेको छ, मौसम चाहिँ खराब छ हेर्नुहोस् नि।
पुरै 12 बजे जस्तो छ रातिको।
यो चाहिँ हाम्रो ठाउँमा अलिक मौसम चाहिँ धुम्मिएर
म चाहिँ भर्खर भोजपुरबाट आइपुगेको।
यस्तो छ हेर्नुहोस् वरिपरि।
यहाँ चाहिँ
अब हिउँ झर्ला जस्तो छ, हिउँ झऱ्यो भने तपाईँहरूलाई म हिउँको भ्युज पनि देखाउने छु, निम्तो पनि गर्नेछु है।
निम्तो पनि गर्नेछु भिडियो।
र यहाँ एउटा अरिङ्गाल अस्तिदेखि पालेर राखेको, त्यो अरिङ्गाललाई आज यसो गएर चाहिँ व्यवस्था गरौँ भनेर छ
म चाहिँ त्यसलाई अरिकालाई व्यवस्था गर्नलाई भोजपुरबाट भर्खर आइपुगेको गाइजहरू है। ल अब हामी चाहिँ जाँदैछ अब दाजुभाइ काट्न
जाँदैछौँ है। हेर्नु है, आगो नलाई एकदम त्यसलाई व्यवस्था हान्ने।
अर्ग्यानिक तरिकाले, किनभने हामी चाहिँ त्यसको संरक्षण पनि गर्दैछौँ।
हामीलाई कति ठाउँ चिल्छ भन्ने कुरा नि हेर्नु होला है, देखाउनेछौँ।
मेटेरियल्सहरू
मेटेरियल्सहरू यस्तै यस्तै मात्रै छन्,
शिवदा चाहिँ त दराले सबै हेलमेटहरू सब लाउनु भएको छ। म चाहिँ अलिक आँटी भएर केही पनि लागेको छैन।
भाग्नुको लागि हो है। ल है, हाम्रो जेनजी भाइ जाँदैछन्,
भाइ
जेन भाइ ब्रो पनि हुनुहुन्छ।
मेरो आइडिया चाहिँ मेरो हो होइन, हन्टरहरू चाहिँ दुईजना हो। यस आइडिया चाहिँ मेरो है गाइजहरू।
आज अरिङ्गाल पो काट्ने भन्ने कुरो भयो सानो
यस्तो बार्दा पनि हुने रहेछ कि छ नि, हावाले डिस्टर्ब गर्छ होला कि यस्तो बाह्र भन्ने खोल्छ
देखो।
ए थाक्रा साक्रा लाउनु भएर हुन्छ हुन्छ।
बारीको सानीलाई टोक्ने,
सानले टोकेर थाहा पाउनु भएको।
सानीले नि त भेटाएको
ए ठिक छ।
होइन। अब त्यो त माउसाउ केही थिएन नि त।
है यस्तो छ मौसम। हामी यो बारीको भित्तामा जाँदैछौँ।
कता हो दादा?
म त्यता उभो निस्किनुहोस्
अन्निसोमा हो कि क्या?
होइन,
झ्याप्सी रहेछ नि त बाटो त यहाँ।
एक वर्ष चाहिँ पालौँ भनेको। हेर्नुहोस् गाइजहरू, साथीहरू पुरा खानु खोजिरहेछन्।
एक वर्ष त भयो त दाजु।
डाइट आवश्यकता हाम्रो भाइलाई पनि।
भर्खर भोजपुर घुम्दा घुम्दा इनर्जी लस भएको छ नि त दादा।
यसो भएकोले हामी चाहिँ
मेरो चाहिँ एनर्जी लस छ।
मेरो जुन चाहिँ भाइको भाइलाई माया गर्ने दाइ भएपछि,
ए त्यतिखेर चाहिँ एनर्जी लस भएको बेला चाहिँ फेरि
दादा कहाँ हो?
माथिल्लो तल
माया गर्ने दाइ भएपछि यस्तै हो।
हो, त्यही सिधा हो है। ल है, यहाँ छ गाइजहरू,
म त निस्किसकिहालेछ नि,
माउ निस्किसकेछ। ल ठिक छ,
डराउनै पर्छ होला।
हो त्यही छ है फेदमा साथी चिल्ला है।
क्यामेरा यता चाहिँ नगर्ने,
ल यहाँ यस्तो छ, कस्तो काडम जस्तो छ कि कस्तो छ, खोइ खोइ
म त निस्केकै छैन, निस्केकै छैन, काडौँ जस्तै छ गाइजहरू। सानो छैन यार,
ठुलो पो भइसकेछ त।
त्यो दुले बुचाउनै पर्ने रहेछ दादा।
ल यहाँ हेर्नुहोस्, हेर्नुहोस् यहाँ के भइरहेछ, यहाँ हेर्नुहोस्
ए त्यो त बोरै चाहिने रहेछ, बोरामै हाल्नु पर्ने रहेछ दादा दुलो बुचाएर
बोरामा दुलो बुझ्नु
हो,
प्यारेक्क
हेर्नुहोस्
साथीहरूले गर्दाखेरि
हो। तपाईँले भनेको ठिकै रहेछ। बोरा त पेप्सीको बोतल लगाइदिँदा नि हुने रहेछ क्या त दुलोमा, दुईवटा दुलो हुँदो रहेछ नि त।
हेर्नुहोस् यस्तो छ है गाइजहरू। यो खोला चाहिँ
सानो पो रहेछ त बिचरा।
होइन ठुलो छ,
यो त ऊ गरेर के भन्छ नि, यस्तो चाहिँ कस्तो
गाई अरे
उ त्यो रहेछ नि त बोरा। तान्नु दादा,
होइन कहाँ भएको
माउ पुरै हान्ने हो।
हान्नु
अनि म होचो मान्छे चाहिँ के गरेर
ऊ तान्नु न उसले,
फेरि सानो सानो
ल है गाइजहरू, यहाँ हामी यसो तयारी गर्दैछौँ। अब सिँगै बोरामा हालेर पो लैजाउँ भन्ने कुरो भयो।
हेर्नु त ठिक छ, ठिक छ ठिक हो।
डबल गरेर छिर्दैन होला। आम्मा पुरो त
देख्नु न
त्यसमा दादा हो, त्यसै गरौँ, यसमा हुँदैन
होइन, त्यसमा
डबल चाहिँ डबल न अनाराम दुलो छ यहाँ पनि हुन्छ त, त्यो पनि दुलो छ नि त।
डबल। कहाँ
यो त आफू त सेफ्टी हो अनुहार त।
यो बाँध्दै हुने दादा।
तर
तर गाई चाहिँ आउने हो कि होइन?
सानी एक दुईवटा रहेछ।
माउ चाहिँ छ, बच्चा त हेरेकै छैन सानो।
ए दुलै दुलो भएको
बोराको चाहनै छैन हौ सर, दुले दुले छ नि।
तर यसपालि सिमी फलेन छ नि,
एउटा बोरा आएर ऊ भनौँ
सिमी त बन्दै फलेन छ नि त यसपालि यार।
बोतल
बोरा त पर्दैन होला, बोतल चाहिँ।
अनि त्यो हाल्छ नि केटा हो आउन।
पुरै माटो उतापट्टि खोल्दै खोल्दै उ गरिरहेछ हौ।
त्यो दुलो पाएको छ भित्र बाहिर हुन्छ भित्र
तर यो
त्यहाँ माथि खाममा
पहिला एउटा मात्रै दुलो थियो, अहिले त दुईटा दुलो बनाइसकेछ।
त्यो यस्तो के दादा, त्यो त अब त दुईवटा अलि बच्चा बढ्यो नि त, सेक्रेटरी त्यसले।
ल्याउनु त आगोले डढाउन त भ्याउँछ, लाइटर पनि ल्याउनु हो, तेल सेल सबै।
अनि नभए त कसरी त नभए गर्छ?
खोइ खोइ।
अनि केमा लगाएर डढाउँछ? यिनी बान्नु पऱ्यो होला। अघि नै डढाउनु पर्ने नि त।
हेलो हेलो दर्शक महानुभावहरू, यहाँ हामीले चाहिँ आगो नलाई काट्ने भनेर अघि आँट ल्याएको, काट्न नसकिने भएर हामी अब आगो लाउने तयारी गर्दैछौँ है।
त्यतिकै लाउने? त्यतिकै हातले नै? यो माथिल्लो तल होइन बाटो? माथिको त है। एउटा डन्ठा त ल्याउनु पर्थ्यो नि त हौ। ओ एउटा उ लिएर आऊ न, उता चाहिन्छ होला हौ।
पर्दैन।
केले बाँध्छौ भने कार्ने अरे हावामा आलु जस्तो आएको रहेछ। हावा गफ नाटक नि जात नाटक नि केले बाँध्छ त्यतिकै?
यत्तिकै हो, हुन्छ ल,
त्यो केटाले नै बिचकाउने भयो।
ल्याउनु त।
ए अब आगो लाएर लैजाऊ न। तेल खनाउँदै लाउनु मरिसक्यो छिटो लैजाऊ। त्यो ऊ घोचिदिनुपर्छ नि गोला, अनि पो म सबै माउ निक्लिन्छ र। आगो चाहिँ मरिसक्यो, अब छिटो घोचेर भयो भयो भयो। अनि लगाऊ आगो, पेट्रोल खनाइदेऊ न।
घुरेर बोलिहाल्छ नि। आयो है माउसी।
हामीले चाहिँ काटिसकेको छौँ, अब जाँदैछौँ है फेरि काटिसकेर पाना लिएर।
बारुला हो। कता लागेको?
ल है हामी आइपुग्यौँ घरतिर। हाम्रो जेन जि भाईलाई हान्नु अरे गालामै दिएको।
आमामा यस्तो थाम्नु त दादा, कति तातिएछ यो घाँटी।
खै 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 त खै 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 यहाँ लाइट ल्याउन जेन जि भाइले। यो रातो दिएको हो।
यहाँ हो दादी, म त्यो सुनिन्छ नि।
कालोले हाम्रो
टाउको दुख्यो। अब म सुत्छु।
लाइफमा पहिलोचोटि हो।
जिन्दगीमा पटक दुख्दैछ।
ल है यस्तो हो है हाम्रो आजको सिकार चाहिँ।
उसिन्ने कि के गर्ने भन्नुहुँदैछ अमित दाइ?
आया
यो छाला टोकिन्छ क्या, छाला टोकिन्छ यो। हो
बस्नु न हो।
ऊ मिदास दादा आँसु झार्दो रहेछ नि त,
फेरि क्या दामी यार,
ए आँसु नै पो झार्दो रहेछ त।
चल्ने चल्ने दुख्न खोज्दैछ,
दुख्छ नि सर।
त्यो औषधि खाँदा पनि भएन।
खल्लो हुँदो रहेछ, बित्थामा काट्न गएछ। सक्छ अहिले त ठिक्क भइहाल्यो। म पो मन थामेर बसेको छु त।
रुनु पो हुँदो रहेछ नि।
हाम्रो साथीलाई चाहिँ हेर्नुहोस् गाइजहरू, चिलेर चिलेर पुरा रोइराख्नु भएको छ है, धेरै पीडा
त्यतिखेर रिस पनि नहुनु।
डबल पीडा हो नि त उहाँलाई,
भएर सहनु नसकेर।
एस
उहाँलाई डबल पीडा हो।
ल ल ल मेरो छोराले मह खानु भएको अरे गाइजहरू, देखाउनु भनेर देखाएको। ल ल ल ल भयो छोरा, खाइदेऊ खाइदेऊ।
यो अरिगालको चाहिँ मौरीको मह पनि हुँदो रहेछ हामी।
यो अलिक मह पनि हुँदो रहेछ अरे। भेराइटी पाक्दैछ है, यो भेराइटी चाहिँ नभनौँ गाइजहरूलाई,
किन नभन्ने यो
यो चिन्नेले हेरेरै जानिहाल्नुहुन्छ
चिन्नु होला है, नचिन्नेले नचिन्नु होला।
भेराइटी, नचिन्नेलाई यसको नाम मैले भनिनँ।
चिन्ने न।
भोलि हाम्रो दाजुले चाहिँ पुरै
यसले चिल्छ नि त हामीलाई, यो चिल्ने जस्तो पहिला।
दुलोमै ठोकिहालेर
पहिला तपाईँहरू त त्यो नि दाजु मैले फोटो देखिरहेको थिएँ पछिसम्म जाँड खाने डबुकामा पो यस्तो खाँदै गरेको देखेको
यस्तो अरिगाल
अनि त्यो बेला त दाजुभाइ काने खुसी गर्दै यस्तोमा दुइटाले मलाई दिइहाल्यो।
पान खाने
अनि छ्या भाइ अर्को मान्छे अलिक माथि काट्दो रहेछ, म चाहिँ भन्छ तल। अनि 2 घन्टा भइसक्यो रुख छिन्दैन, बल्ल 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 लास्ट।
र पनि अनि जाँड खाने बटुकै गरे देखिरहेको
खै त नि जाँड खाना यत्रो 3जना
दुईजना मात्रै खानु।
यस्तो भइसकेको छ, पाकिरहेको छ।
दिँदैछ है, दिँदैछ कान्छाले।
आमामामा
आम्मा निस्केन।
यसको नि छ यसको आमामामा गजब।
अँ फेरि हाँस्दैछ त। गजबका दिन
आमामा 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 माल चाहिँ यस्तै छ है साथीहरू, मुख्य चाहिँ माल। आमामा हाम्रो घनश्यामजीले एक ठक्काको माल होइन।
यो सम्झिने मन छ भने यस्तो।
नरम करम के के पर्छ थाहा हुन्न म चाहिँ।
बाई बाई कान्छा
सब
भयो लु, भयो भयो भयो
भयो।
भात लाग्यो छ र, भातै भात लाग्यो।
भयो
यो कान्छा अब यहाँ बस्ने ल छोरा है, यहाँ बस्ने हो नबस्ने। ममा झोकिरहेछ छ्यासा जतिकै मुस्कान।
बस्छ कमको छ
ल साथीहरू बस्दिउँ।
यो बाँसुरी चाहिँ म हान्छु।
Thank you thank you thank you thank you.
यो बाँसुरी उनीहरूलाई यहाँ बाँसुरी, यहाँ बाँसुरी, ए मासुरीहरू पो फेरि।
बाँसुरी।
यो बाँसुरीकै यहाँ नि कस्तो छ आमा बाँसुरी।
यो चाहिँ कस्तो भएछ?
ए अनि मसला खा,
अघि चिनी लगाएको भन्दै हुनुहुन्थ्यो, तपाईँ लाउनु भएन दाजु?
अनि मसलामै हुन्छ नि त,
के को मसला आएपछि त किन भात पकाएको?
दामी
दामी छ ल। बाँसुरी चाहिँ खतरा छ है।
होइन, एकदम मुखमा लगाउनु त।
ओ छोरा पनि माम खाऊ न, तपाईँको नि छ त त्यहाँ।
ए बच्चा आऊ
ऊ तिम्रो मामु, तिम्रो भात।
यो दुई हात खाना चाहिँ हानिदियो भने
होइन, घरिघरि यो के भन्छ?
यो पो खेलाउन पो ल्याउँदैछ फेरि।
मैले पर बन्द गरेको थिएँ नि त।
ए हो, म चाहिँ गरेँ,
ढङ्ग त जिरो हो।
होइन हो, भात पनि पकाउनु भुलिसक्यो भन्दैछु त।
ग्यास त अनि जहिले त्यस्तो हो नि त,
हो
म कहिले बन्द गरिदिनु नि त।
बन्द गर्नुपर्छ नि त।
लु लु बसेर खाऊ छोरा।
त्यही भएर
बिहासँग बसेर खाने है, म बताउँछु ल। यस ल
हालेर चपिँदैन रहेछ,
दाल छ भने दाल पनि ल्याउँ न के अब।
राखिराख्नु।
ओ शिवा सर
यो चाहिँ देखाइदिनु ल।
लट्ठी त्यहाँ छोडेर आऊ न।
यो हो नि त
यो पास गरौँ।
लुच्चा खाएर नि। ए अब होल्ड भयो।
आफू चाहिँ चाख्दै बसिन्छ।
चिया सरलाई देखिरहेछ।
दादालाई मात्रै सबै
एउटा चम्चाले ट्याक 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 लाउनु न।
चम्चा चाहियो साँच्चै।
यही छ त चम्चा।
कुन चाहिँ खालको नि त? त्यो छ्या सरको हो नि त।
अमितालाई नहुन्छ।
के हो जानु
यस्तो होला हौ। कतिजना हो?
तेरिके भागी गर्नु पऱ्यो नि, एक घेरा दुई घेरा भेट पऱ्यो भने के भयो र?
ल यो कान्छाले खाँदैछ। नयाँ सरलाई नै पहिला चाहिँ है केमा लगाइदिनु नि त।
भयो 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 भयो,
है यहाँ कान्छालाई
खाँदैन होला दाजु त्यो।
ल, उनीहरूलाई
मलाई थोरै नै भयो भयो दाजु, भयो भयो।
ल गाइज।
दामी भएछ हौ।
किरा
अरे त्यसको पद नघटाइदिउँ न हौ।
किरा होइन हिरा हो, हिरा।
हिरा हो हिरा।
ल कान्छाले हेर यहाँ ल,
होइन, नचिन्नेलाई यो किरै हो, चिन्नेलाई
सर पानी पनि लिएर आऊ ल।
किरा हो यो।
म चाहिँ फेरि भातसँग कन्टिन्यू पानी चाहिन्छ कि, म अलिक अल्तरे खालको छु मान्छे।
लु हजुर,
गाइजहरू अब म चाहिँ एउटाले नभएर दुइटाले खाँदैछु। मिठो छ है कान्छा।
बाबाले सर
न ज्ञानी छ, बत्ती बालेको देखेको छ
खोइ यो मार्नुपर्छ। ल अब गरौँ ल छोरा।
भिडियो गर्न खोजेको होला कान्छाले पनि।
लु ठिक छ, सबै देखिरहेछ होइन त?
हाँसो
फोटो नि खिच्यौ।
चित्त बुझेछ।
ल नहलाउ न, सबै देखिनुपर्छ है। हो यसरी, टक्क ल यसरी। भयो भयो। लु तिमी पर गएर खाने, म पनि जाने। नलडाउनु है।
बाबालाई देख्छ खुसी हुन्छ त्यहाँ।
खुसी हुन्छ।
ए चाहिँ सानो बिरामा भयो है।
ठिक छ।
यो लानु न, म सोधिदिनु।
होइन।
के खान्छ?
तिम्रो यहाँ छ किरिट देवाको।
थाहा छ मान्छे त्यो मानु र म खाँदैन। दामी भएको छ हौ।
फोटो फोटो हो।
हेलो आयो छोरा, हेलो आयो। क्यामेराम्यान चाहिँ धेरै हाँस्दै हुनुहुन्छ।
म्याम तपाईँहरू।
खाने।
अलिकति ल्याउनु नि त, म खान्छु।
भएछ,
ए हातले खानुहुन्छ, जाउँ खान्छु। ए थोरै हुन्छ हातले खाने त, त्यसले पनि ट्याक्कै खुवाइदिनु।
त्यो क्यामेरा नि अफ गरिदिनु छ, बङ्गाइ जस्तो छोरा।
मिदास दादालाई मात्रै देखिने।
भिडियो अहिलेसम्म हेरिदिनु भयो, हार्दिक धन्यवाद। अर्को भिडियो म पस्कने नै छु अर्को एपिसोडमा, प्रतीक्षा गर्दै गर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू। यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है, मेरो बिन्ती अनुरोध। Bye bye, see you.